यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आज हाम्रो टपिक छ सेयर्स। त्यसमा हामी के भन्छ प्रोराटा बेसिस के हो, कसरी बनाउने, कुन फर्मेट छ, कसरी क्यालकुलेसन गर्ने, त्यो म गरिदिएछु। यदि तपाईँहरू त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नु। आज हामी के भन्छ एउटा दीपमाला पब्लिकेसनको हिसाब बनाउँछु, त्यसबाट हेर्नु के कस्तो छ। दीपमाला पब्लिकेसनको बुक तपाईँको पेज नम्बर कति छ? 58 को LTP 1, LTP 1 हेर्नु दीपमाला पब्लिकेसनको। क्वेसन म साइडमा राखिदिन्छु। यहाँ हेर्नु के भनेछ क्वेसनमा कि Sunrise Company Limited invited applications for 80,000 shares of Rs 100 each। एउटा सनराइज कम्पनी भनेर कम्पनी छ, उसले कति सेयर इस्युड गरेको छ? 80,000 100 रुपियाँको दरले। The shares were issue at premium, तर त्यो सेयर केमा इस्युड भएको छ? प्रिमियममा, 5 रुपियाँ प्रिमियम भनेछ। The amount was payable, यहाँ दिएछ एप्लिकेसनमा छ कति? 50 रुपियाँ। एलोटमेन्टमा कति छ? 35 रुपियाँ। त्यसपछि ब्यालेन्स कति छ? के भन्छ जति हुन्छ त्यो लेखिदिने। त्यसपछि के भनेछ कि एप्लिकेसन रिसिभ्ड कति भएको छ? 1,20,000। अब भन यो ओभर भयो कि अन्डर भयो? इस्युड छ तिम्रो 80,000, एप्लिकेसन रिसिभ्ड गरेको छ 1,20,000, त यो के भयो? हो। The amount was made in, यहाँ दिएछ टेबल, के भन्छ 50,000को सेयरमा फुल छ, 40,000को सेयरमा 30,000 पाएछ, 30,000को सेयरमा निल छ। त्यसपछि के भनेछ कि excess money paid on application for this shares was utilize toward on allotment, all money duly received। पहिला हामी फर्मेट बनाउने, ठिक छ? फर्मेट यानि कि टेबल, यो के छ? टेबल। यही टेबलको माध्यमबाट हामीलाई हिसाब गर्नुपर्छ। त पहिला टेबलमा जे जे दिएछ त्यो त्यो हामी लेख्नु। पहिला म टेबल सम्झाइदिन्छु, ठिक छ? यहाँ छ एप्लिकेसन मनी रिसिभ्ड, अब कति आवेदन आएको छ त्यो एमाउन्ट यहाँ लेख्नु। त्यसपछि के छ? सेयर एप्लिकेसन मनी एलोटेड, कति प्राप्त गरेछ, कति सेयर पाएको छ, कति एलोटेड भएछ। त्यसपछि के छ? एक्सेस एप्लिकेसन मनी, कति सेयर बढी भएको छ। त्यसपछि एक्सेस मनी ट्रान्सफर टु, अब यो मनी कहाँ कहाँ ट्रान्सफर गरेको छ? सेयर एलोटमेन्टमा एडजस्ट गर्छ र सेयर एलोटमेन्टमा एडजस्ट गर्छ र सेयर फर्स्ट एन्ड फाइनल कलमा। के भन्छ? रिफन्ड। रिफन्डको मतलब अब ब्याङ्कलाई रिटर्न गरिदियो, के गरिदियो? ब्याङ्कलाई रिटर्न गरिदियो, त्यो हामी यहाँ लेख्छौँ, ठिक छ? ल, अब सबभन्दा पहिला हामीलाई गर्नुपर्ने काम हेर, के भन्छ एप्लिकेसन कति रिसिभ्ड भएछ? 1,20,000। कति भएछ? त म यहाँ लेख्नु पर्दैन, तै पनि म लेखिदिन्छु। 1,20,000 त्यो के हो? के भन्छ एप्लिकेसन रिसिभ्ड गरेको छ। त्यो कम्पलसरी छैन कि लेख्नै पर्छ, म बुझ्नको लागि लेखिदिएँ। त्यसपछि हेर्नु एलोटेड कति हुनुपर्ने? 80,000, यो म यहाँ लेखिदिन्छु, ठिक छ? यो तिम्रो हिसाब के को छ? LTP 1 को छ। ल, अब यो लेखिदिए। अब जे जे छ क्वेसनमा त्यही गर्नु हामी। यहाँ हेर कि to applicant for 50,000 shares full allotment, के भनेको छ कि 50,000को सेयरमा, यो पनि म यहाँ कोरिएदियो। त्यसपछि मेटाएर बनाइदिन्छु जर्नल इन्ट्री। 1,20,000, यहाँ कति छ? ल, अब यहाँ हेर, 50,000को सेयरमा के भनेको छ? फुल, ठिक छ? त्यसपछि 40,000को सेयरमा के भनेको छ? 30,000, यसरी ब्राकेटमा प्रोराटा छ, ठिक छ? त्यसपछि 30,000को सेयरमा के छ? निल छ। ल, यो गरिदिए त राम्रै भयो। ल हेर्नु, यो म लेखिदिएँ सजिलोको लागि। अब राम्रोसँग ध्यान दिनु छ र बुझ्नु छ हामीलाई। 1,20,000 रिसिभ भएको छ र 80,000 एलोटेड भएछ। त 50,000को सेयरमा कति सेयर पाएको छ? त टेन्सन लिनु छैन, जे दिएछ सेम टु सेम यहाँ लेखिदिनु। यहाँ म के लेखिदिन्छु? 50,000 इन्टु, जहिले पनि एप्लिकेसनको रेट लिनु। त एप्लिकेसनको रेट कति छ? 50 रुपियाँ। कति रेट छ? 50 रुपियाँ। त इन्टु गर्छु त कति भइहाल्छ? 25 लाख। इन्टु गर्छु त कति भइहाल्छ? 25 लाख हो।
त्यसपछि 50,000 को सेयरमा फुल छ, त्यसको मतलब के? यहाँ छ 50,000 त यहाँ पनि कति छ? 50,000। कुरा बुझ्यो? यहाँ छ 50,000 त यहाँ कति छ? 50,000। यसको मतलब यहाँ पनि सेम भइहाल्छ, 50,000 इन्टु कति? जहिले पनि रेट एप्लिकेसनको लिनु, माइन्डमा सेट गरेर लिनु। त 50,000 इन्टु कति भइहाल्छ? 50। यो पनि कति हुन्छ? 25 लाख। यति बुझ्यौ? अब ध्यान दिनु, यति बुझ्यौ त अहिले पछि यो कार्यक्रम गर्छु, यसलाई क्लोज गरिदिन्छु। त्यसपछि यहाँ हेर, 40,000 छ नि त टेन्सन लिनु छैन, यहाँ लेख 40,000। कति लेख्छौ? 40,000 इन्टु के गर्ने? एप्लिकेसनको एमाउन्ट लिने, कति रुपियाँ छ त यो कति भइहाल्छ? 20 लाख। यहाँ हेर त 40,000 को सेयरमा कति सेयर पाएको छ? 30,000। त यहाँ पनि के गर्ने? 30,000 इन्टु के गरिदिने? 50। त कति भइहाल्छ यो? यति बुझ्यौ? अगाडिको प्रोसेस हामी पछि गर्ने, बुझिरहेछौ? अब 30,000 को सेयर छ, 30,000 कोमा कति? 50,000। कति भइहाल्छ यो? यसमा हुन्छ केही? किनकि निल छ त हुँदैन। त माइन्डमा यो सेट गर्नु, यो हुने बित्तिकै कति छ? 15 लाख। डाइरेक्ट एक्सेसमा कति लेखिदिनु? 15 लाख। ध्यान दिएर हेर, यदि निल हुन्छ नि एमाउन्ट त यहाँ लेख्ने 15 लाख र यहाँ त केही छैन, त एक्सेसमा लेख्नु 15 लाख, त्यसपछि डाइरेक्ट रिफन्डमा लेखिदिने। कहाँ लेखिदिने? रिफन्डमा। कति लेखिदिन्छौ? यो बुझ्यो कन्सेप्ट? 15 लाख यहाँ छ, 15 लाख यहाँ लेख्ने, त्यसपछि डाइरेक्ट यहाँ लेखिदिन्छौ रिफन्डमा 15 लाख। यति बुझ्यो? अब हामी आउने यहाँ 50,000 को सेयरमा यो इन्टु गरेपछि यहाँ कति छ? 25 लाख। यहाँ पनि कति छ? 25 लाख। अब हामीलाई लेस गर्नुपर्छ, यसबाट यो घटाउनु पर्छ। ल के गर्ने? 25 लाखबाट 25 लाख लेस गर्छु त के हुन्छ? निल। यसको मतलब यहाँ हुन्छ केही? यो हुँदैन त के यहाँ हुन्छ? कुनै ठाउँमा हुँदैन। यो कन्सेप्ट बुझ्यो? हाम्रो मेन भनेको यो छ, यो जहिले पनि यो विचार गर्ने, यो साइड यो साइड बराबर एमाउन्ट छैन त हाम्रो त्यो मेन हुन्छ। यो हजुर सजिलो छ। अब ध्यान दियो, 20 लाखबाट 15 लाख लेस गर्छु त कति लाख हुन्छ? 5 लाख। त्यहाँ कति लेस गर्ने? अनि कति लेख्ने? 5 लाख। यो 20 लाखबाट यो 15 लाख घटाइदिने त कति हुन्छ? 5 लाख। अब विद्यार्थीले गल्ती गर्नु भनेको हो के त ध्यान दिने। विद्यार्थीले के गल्ती गर्छ? यहाँ 5 लाख छ नि त डाइरेक्ट यहाँ 5 लाख लेखिदिन्छ, त्यस्तो नगर्ने। अब कसरी बुझ्ने कि यहाँ 5 लाख एमाउन्ट हुन्छ, त्यो मेन कुरा छ। यो हाम्रो टिचरहरूले पनि त्यति भनेको हुँदैन, त्यो के भनिदिन्छ 5 लाख छ त यहाँ लेखिदिए, त्यसपछि यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ धेरै हो कन्फ्युजन गरिदिन्छ। अब ध्यान दिए राम्रोसँग, यो 5 लाख छ नि, अब यसको लागि यहाँ आउने, किनकि यो 5 लाख त यो कन्डिसन ग्रुपमा बनाइदिन्छु, यो भइहाल्यो ग्रुप 1, यो के भइहाल्यो ग्रुप 2, यो ल। अब यो 5 लाख त ग्रुप 2 बाट आएको छ नि, ग्रुप 2 बाट आएछ कति? 5 लाख। त हामीलाई यो साइड ध्यान दिनु छ, कति छ? 30,000। त नोटमा चाहे माइन्डमा गर, चाहे क्यालकुलेटरमा गर, चाहे कपीमा गर, के गरिदिने? 30,000 इन्टु एलोटमेन्टको रेट लिने। के को रेट लिन्छौ? एलोटमेन्टको रेट कति छ र त? 35 रुपियाँ छ। कति रुपियाँ छ? 35 रुपियाँ छ। अब इन्टु गर्छु त यो कति? 10 लाख। ल इन्टु गर्छु त कति हुन्छ यो? 10 लाख। ल ध्यान दिने राम्रोसँग, यसमा हामीलाई बुझ्नु के छ, जे रहन्छ सबभन्दा कम नि त्यो एमाउन्ट हामीलाई यहाँ लेख्नु छ। हेर इन्टु गरे त कति आयो? 10,50,000। यो कति छ? 5 लाख। अब यो छ कम कि यो छ कम? हो यो छ कम नि, हो एक्सेस मनी कम छ नि 5 लाख, त यहाँ लेखिदिने एलोटमेन्टमा कति लेखिदिन्छु? 5 लाख। अब यहाँ हुन्छ? हुँदैन। किन हुँदैन? किनकि हामीसँग त 5 लाख छ, यसलाई त यहाँ ट्रान्सफर गरिदियो, यहाँ कहाँबाट हुन्छ? यदि इक्जाम्पलको लागि मानौ यो 5 लाख हुन्थ्यो यहाँ, 10,50,000 हुन्थ्यो त्यहाँ, त्यो कन्डिसनमा 5 लाख हामी यहाँ लेख्थ्यौँ र त्यसपछि अरू बाँकी रहन्थ्यो, त्यसपछि यहाँ लेख्थ्यौँ।
फर्स्ट एन्ड फाइनल गर्नु पनि यस्तो नै क्यालकुलेट
हो, यस्तो नै क्यालकुलेट गर्ने, कति जान्छ। मानौ मात्र हो, मानौ यहाँ मात्र रहन्छ, फर्स्ट फाइनल गर्ले एकैपल्ट दिइहालेछ त जे आउँछ यहाँ लेख्ने, त्यसपछि जे बाँकी रहन्छ डाइरेक्ट यहाँ ट्रान्सफर गरिदिने।
त्यसपछि पनि बचिहाल्यो भने रिफन्ड
होइन, रिफन्डमा त त्यो निलवाला जान्छ।
होइन सर, त्यो फर्स्ट एन्ड फाइनल कल पछि पनि बचिहाल्यो।
त्यो बच्यो तब लेख्ने, तर बच्दैन, कहीं बचिहाल्यो। हो केही छैन, हो ठिक छ, राम्रो छ। यदि एक्सेस एप्लिकेसन छ नि एलोटमेन्टमा छ त लेख्ने, त्यसपछि यहाँ आउँछ त यहाँ पनि लेख्ने, लास्टसम्म कहीँ बच्यो त बचिहाल्यो तब रिफन्ड गर्ने, तर खास गरेर बच्दैन, त्यही भएर माइन्डबाट हटाइदिने, बच्दैन। अनि तिमीलाई गर्न आउँछ त झन् राम्रो छ, कहीँ बचियो त लास्टमा यहाँ रिफन्ड गरिदिने। कुरा बुझ्यो? यो छ हाम्रो कन्डिसन। के छ यो कन्डिसन? अब के गर्ने? टोटल गर्नु छ। के गर्ने? टोटल गर्नु छ। ल, सबैको टोटल म गर्दिनँ, म यसको डाइरेक्ट टोटल गरिदिन्छु। यो कति भइहाल्छ?
5 लाख।
5 लाख। र यसको कति हुन्छ?
15 लाख। यो सबै 40 लाख भइहाल्छ, 20 लाख।
यो कति हुन्छ?
20 लाख।
यो ल न लेखिदियो।
40 लाख। 20 भन्दा 40 60।
60 लाख। ल, यसको दिन्छ एक मार्क।
एक मार्क। टेबल बनाउनु पनि दिन्छ।
टेबलको मार्क दिँदैन, यो तिम्रो वर्किङ।
5 मार्क आउँछ सर।
ध्यान दियो, यो टेबल छ नि, टेबलको मार्क कहिले पनि दिँदैन। यो वर्किङ नोट भयो, चाहे तिमी टेबल बना चाहे तिमी माइन्डमा टेबल गरिले,
ए।
यसको मार्क कहिले पनि दिँदैन। तिमीहरू माइन्डमा सेट गर, जब 11 क्लासमा पढियो एकाउन्टिङ एरर भनेर के पढियो?
काउन्टिङ।
एकाउन्टिङ एरर। त त्यसमा तिमी करेक्ट एन्ट्री रङ एन्ट्री बनायो, त्यसको मार्क कहिले पनि दिँदैन, त्यो वर्किङ नोट हुन्छ। मार्क दिन्छ कसको? जब हामी रेक्टिफाई गरेर लेख्छ नि, त त्यसको मार्क दिन्छ, वर्किङ नोटको कहिले पनि मार्क दिँदैन। त्यसको मतलब यो के छ? एउटा वर्किङ नोट छ, यसको मार्क यो जति तिमी सर्टकट बनायो त्यति राम्रो। कुरा बुझिरहेछौ? यो जति सर्टकट बनायो
मतलब यदि टेबलमा गल्ती हो चाहिँ
त्यसले फरक पर्दैन। माने यो जोड घटा मतलब छैन, तिम्रो यो ठिक छ त भयो, किनकि यही एमाउन्ट ट्रान्सफर हुन्छ।
एक्सेस भन्ने भयो।
यो त्यही पनि टेबल आउँछ बनाउन त बनाइदिने, राम्रो हुन्छ, जसले चेक गर्छ उसलाई पनि सजिलो हुन्छ।
अझै राम्रो।
हुन सक्छ मार्क दिइहाल्छ यसको, तिमी हिसाबमा गल्ती गरेछौ, यहाँ ठिक छ त यहीँ हेरेर मार्क दिइहाल्छ, राम्रो विद्यार्थी छ, हो ठिक छ, कुरा बुझ्यो?
अझ राम्रो जाँदैछ।
अब यसलाई हामी के गर्ने? हिसाबमा कन्भर्ट गर्ने, ठिक छ? मेटाउने हामी यसलाई जर्नल इन्ट्रिज बनाउनु, यो त वर्किङ नोट थियो, अब के गर्ने? जर्नल इन्ट्रिज बनाउनु।
अलटमेन्ट पछि आएको छ।
हो, यदि यहाँ एमाउन्ट आएको हुन्थ्यो त यहाँ हामी लेख्थ्यौँ, यहाँ एमाउन्ट आएको छैन त नलेख्ने। यहाँ आएको छ नि, एलोटमेन्टमा आएछ त त्यही भएर यो लेख्ने। के लेख्छौ? टु, टु, यो देखिलिए के लेख्छौ?
बैंक त्यसपछि।
To bank account. ध्यान दिँदा राम्रोसँग। सबभन्दा पहिला ब्याङ्कमा रिफन्ड कति भएछ? 15 लाख।
15 लाख।
यहाँ कति लेखिदिन्छौ?
15 लाख।
त्यसपछि हेर, यो एलोटमेन्टमा कति छ? यो 5 लाख।
5
एलोटमेन्टमा कति लेखिदिन्छौ?
5 लाख।
अब के गर्ने? यो दुवैलाई जोडिदिने, यो घटाइदिने। यो पनि गाह्रो लाग्छ त के गर्ने? यो 80,000 छ नि, 80,000 इन्टु के गरिदिने?
50
कति भइहाल्छ यो?
40 लाख।
40 लाख।
ब्यालेन्स
हो, यो बुझ्यो? त्यसपछि 3 नम्बर, 3 नम्बरमा के गर्छौ?
Share allotment account debit
Share allotment account debit हो, टु पहिला Capital लेख्ने, टु सेयर क्यापिटल, त्यसपछि to
to share premium. Share premium. Share premium.
Share premium account. अब एमाउन्ट लेख्ने कति कति दिएछ त। अब ध्यान दिने, यसमा हामी गरियो 1,20,000ले, तर यहाँ के गर्ने छु म? यो ओभर सब्सक्रिप्सन हो, यहाँ 80,000 लिएर गर्ने। कति लिएर गर्ने? 80,000 इन्टु कति गरिदिन्छु? एप्लिकेसनको जति रेट छ त्यति गर्ने। त रेट कति छ? 35। त कति भइहाल्छ? कति हुन्छ यो? 28 लाख। 28 लाख। यहाँ पनि के गर्ने? प्रिमियममा 80,000 इन्टु के गरिदिन्छु? 5 रुपियाँ छ त कति भइहाल्छ यो?
5 रुपियाँ। 4 लाख।
4 लाख।
अब त्यो ब्यालेन्स
कति हुन्छ?
4 लाख 28, 24 लाख हुन्छ।
यो 24 लाख हुन्छ। ल ठिक छ।
यसको जसलाई सेयर एलोटमेन्ट मनी ड्यू।
हो, के भन्छ नरेसन? सेयर एलोटमेन्ट मनी ड्यू। यो बुझ्यो?
यसरी डाइरेक्सन सबैको।
सबैमा हो। अब हामीले 4 नम्बरमा आउनु छ त 4 नम्बरमा के लेख्छौ?
Bank account debit to share
Bank account debit share. ल अब एलोटमेन्टको पैसा तिर्ने टाइम आयो त मान्छेले पैसा तिरेको छ अलरेडी, जे पैसा तिरिदिएको छ त यहाँ के गर्छ? त्यो पैसा माइनस गर्छ, म भनेको थिएँ। त पहिला लेख्नु यसलाई कति आएछ? 28 लाख। कति आएछ यो? कति आएको छ?
28 लाख।
28 लाख आएको छ नि। अब 28 लाखमा माइनस गरिदिने। कति माइनस गर्ने? यहाँ कति पैसा तिरिदिएको छ हेर, 5 लाख।
5 लाख।
त यो माइनस गरिदिन्छु। के गरिदिन्छु? 5 लाख।
त्यसरी नै लेख्ने।
हो, यही लेख्ने, टेबलमा पनि होइन, यहाँ लेख्ने।
टेबलमा पनि।
जर्नल एन्ट्रीको टेबल।
जर्नल एन्ट्रीको टेबलमा।
त्यसको सट्टामा कुनै वर्ड छैन, जस्तै कल इन एडभान्स?
त्यही गर्नै पर्छ हामीलाई डाइरेक्ट।
तर आफ्नै मनले 28 लाख माइनस 5 लाख।
गरिदिनु भइहाल्यो। यसको मतलब यहाँ हो, या नै माइन्डमा तिमी गरेर लेखिदिन्छु, त्यो पनि हुन्छ, घटाइदिन्छु, त्यो पनि हुन्छ।
सम्झाउनको लागि 28 लाख माइनस
कुरा बुझ्यौ? यो के छ? 5 लाखबाट हामी के भन्छ 28 लाखबाट 5 लाख घटाइदिन्छौँ। अब त यहाँ कति हुन्छ? 23 लाख। ल कति लेख्ने? 23 लाख। ठिक छ। अब हामी चाहिँ बनाउने 5 नम्बर। कति नम्बर बनाउँछौ? 5 नम्बर। 5 नम्बरमा लेख share first and final call. के लेख्छौ? Share first and final call account DR। ठिक छ। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट। के लेख्छौ? टु सेयर क्यापिटल एकाउन्ट। ठिक छ। अब एमाउन्ट यहाँ इस्युड हेर्ने कति दिएछ? 80,000। कति दिएको छ? 80,000। इन्टु बुकमा हेर त कति रेट दिएको छ, कति रेट दिएछ त? 20 रुपियाँ दिएछ। कति रुपियाँ दिएछ? 20 रुपियाँ। त लेख 20 रुपियाँ। इन्टु गर्छु त कति भइहाल्छ? 16 लाख। कति हुन्छ? 16 लाख। ठिक छ। हो, अब आउने हामी कति नम्बरमा? 6 नम्बरमा। कति नम्बरमा आउँछौ? 6 नम्बरमा। 6 नम्बरमा के लेख्ने? ब्याङ्क एकाउन्ट डिआर। के लेख्छौ? ब्याङ्क एकाउन्ट डिआर। कति लेख्छौ? 16 lakh to share first and final call account. यहाँ पनि कति लेख्ने? 16 लाख। ठिक छ। हो, त यसरी बनाउने। ठिक छ। ल आजको क्लास यहीँ समाप्त गर्छु। ल।